विराटनगर स्थित न्युरो अस्पताल मार्गमा रहेको एचिभर्स कन्सल्टिङ सर्भिसेसद्वारा आयोजित लिडर स्कलरसिप 2026को छात्रवृत्ति परीक्षा हिजो भव्य रूपमा सम्पन्न भएको छ। आर्थिक अभावका कारण शिक्षाको मूल प्रवाहबाट टाढा रहेका बालबालिकाहरूलाई लक्षित गर्दै संस्थाले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत यो कार्यक्रम सञ्चालन गरेको हो।
यो इक्जाममा विद्यार्थीहरू आएर एकदम धेरै खुसी पनि भए र यस्तो खालको इनिसिएटिभ, यस्तो खालको स्कलरसिप हामी यो पहिलोचोटि गऱ्यौँ र विद्यार्थीको लागि पनि एउटा यो रमाइलो कुरा थियो र विद्यार्थीले पनि यो खालको स्कलरसिप पाउँदाखेरि धेरै नै खुसी पनि छन् विद्यार्थीहरू। र आज हामीले यो 100 पूर्णाङ्कको, 100 मार्क्सको हामीले यो स्कलरसिप टेस्ट लियौँ, जसको नतिजा हामी यही आइतबार, आउँदो आइतबार हामी दिनेछौँ र पाँचजना विद्यार्थीलाई हामी सिलेक्सन गरेर विद्यार्थीहरूलाई चाहिँ हामी स्कलरसिपको लेटर ह्यान्डओभर गर्नेछौँ।
निर्देशक जयसवालका अनुसार यस वर्ष कुल पाँचजना उत्कृष्ट विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्ति प्रदान गरिएको छ। छात्रवृत्तिका लागि कोटा समेत निर्धारण गरिएको थियो। खुल्ला प्रतिस्पर्धामा दुईजना, गरिब तथा जेहेन्दार विद्यार्थीमा दुईजना र अपाङ्गता कोटामा एकजना गरी कुल पाँचजना विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्ति प्रदान गरिनेछ।
हामीले यो पाँचजना विद्यार्थीलाई चाहिँ +2 पढ्नलाई कम्प्लिट स्कलरसिप दियौँ। अब यो स्कलरसिपको मुख्य उद्देश्य के हो भने, मानिलिउँ कोही विद्यार्थी फर्दर स्टडी, उसले हायर एजुकेसन गर्न, फर्दर स्टडी गर्न चाहन्छ, तर उसँग lack of budget, lack of पैसा, ऊ आफ्नो करियर स्टार्ट गर्न सकिँदैन अथवा +2 एजुकेसन गर्न सकिँदैन। र त्यही कारणले अझै पनि धेरै यस्ता विद्यार्थी छ जो 10 सकेरै विदेश जाने अवस्था पनि छ। हामीले एटलिस्ट थोरैबाट सुरुवात गऱ्यौँ, पाँचजना विद्यार्थी यसपालि हामी दियौँ र यो पाँचजना विद्यार्थीले हामीले हाम्रो सहयोगबाट यदि +2 पढ्छन् भने पक्कै पनि त्यो विद्यार्थीहरूलाई ब्याचलर्स गर्न पनि अझै धेरै स्कलरसिप स्किमहरू हुन्छ। जस्तै म बताइदिउँ तपाईँहरूलाई, इन्डियन एम्बेसीले कम्पेक्स स्कलरसिप स्किम दिन्छन्, आइसिसिआर स्कलरसिप स्किम दिन्छन्, स्टेट इन्डिया स्कलरसिप स्किम दिन्छन्। त्यो स्कलरसिप मार्फत पनि त्यो विद्यार्थी भोलिको दिनमा +2 सकेको छ भने त्यो विद्यार्थी भोलि गएर ब्याचलर्स पनि स्कलरसिपमा पढ्ने योग्य हुन्छ। उनीहरू कम्पिट गर्न सक्छ भने पढ्न सकिन्छ। त्यस्तै गरी मास्टर्स पनि सकिन्छ। सो यो एउटा एसईई पछिको +2मा कम्प्लिट सहयोग भइसकेपछि विद्यार्थीले ठुलो सहयोग हुन्छ भन्ने हामी एकदम अपेक्षा पनि छ र त्यही उद्देश्यको साथ विद्यार्थीहरू सहयोग पनि हुन्छ भनेर हामी यो स्कलरसिप प्रोभाइड गरेको हो।
हिजो सम्पन्न भएको लिखित परीक्षामा करिब 150 जना विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको थियो। संस्थाले आवेदन फारम पूर्ण रूपमा निशुल्क उपलब्ध गराएको थियो। यस वर्ष पाँचजनाबाट सुरु गरिएको यो अभियानलाई आगामी वर्षहरूमा अझ थप परिष्कृत र विस्तारित गर्दै लैजाने र थप विद्यार्थीहरूलाई पनि समेट्ने योजना संस्थाको रहेको छ। हिजो सम्पन्न परीक्षाको नतिजा आगामी एक हप्ताभित्र सार्वजनिक गरिने आयोजकले बताएको छ।